उर्जा क्षेत्रमा प्रदेशलाई आत्मनिर्भर बनाउन 2 नम्बर प्रदेश सरकारले सौर्य उर्जा उत्पादनलाई प्रादेशिक गौरवको योजनाको रूपमा प्रस्ताव अगाडि सारेको छ। वातावरण उपयुक्त र लगानीकर्ता तयार रहे पनि भूमि र विद्युत सम्बन्धी कानुन अभावमा सौर्य उर्जा उत्पादनको काम अगाडि बढ्न सकेको छैन।
प्रदेश सरकारले सौर्य उर्जा उत्पादनलाई प्रादेशिक गौरवको योजनाको रूपमा प्रस्ताव अगाडि सारेपछि निजी कम्पनीहरू आकर्षित हुन थालेका छन्। उद्देश्य प्राप्तिका लागि भौतिक पूर्वाधार मन्त्रालयले लगानीकर्तासँग छलफल, गोष्ठी, जग्गा निरीक्षण, भेटघाट लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको छ।
समानान्तर किसिमले हामी लगानीकर्ताहरूसँग पनि छलफल गरिरहेका छौँ। चौधरी ग्रुपको व्यापक मात्रामा इन्ट्रेस्ट छ, म लगानी गर्छु भनेर। त्यस्तै भारतीय सरोकारवालाहरूको पनि इन्ट्रेस्ट छ, चाइनिजहरूको पनि इन्ट्रेस्ट छ, अरू युरोपियन कन्ट्रीका मान्छेहरू पनि हाम्रो सम्पर्कमा छन् र सबैसँग एकीकृत रूपमा छलफल गरेर यो काममा हामी अगाडि बढ्छौँ।
जलविद्युत उत्पादनको सम्भावना न्यून रहेको प्रदेश 2लाई ऊर्जामा आत्मनिर्भर बनाउन सरकारले नीति तथा कार्यक्रममै वैकल्पिक सौर्य ऊर्जालाई प्राथमिकतामा राखेको हो। सौर्य ऊर्जा उत्पादनका लागि आवश्यक पर्ने नदी, खोला र समथर भूमि 2 नम्बर प्रदेशमा रहेकाले पूर्व पश्चिम राजमार्ग क्षेत्र उपयुक्त हुने देखिएको छ।
घाम एकदम पर्याप्त लाग्ने भएको कारणले गर्दा सोलरको अथवा सौर्य ऊर्जाको एकदम राम्रो छ र यसलाई राम्ररी गऱ्यो भने अहिले चाहिँ 400-500 मेगावाट चाहिँ हामी इजिली यो चिजहरू गर्न सकिन्छ भने अझै यसलाई राम्ररी गरिदियो भयो भने भोलिको दिनमा हजारौँ मेगावाट पनि प्रदेश 2बाट निकाल्न सक्ने सम्भावना छ। त्यो भएर सम्भावना अति नै राम्रो छ। अब यसलाई हामीले कसरी म्यानेज गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
1 मेगावाट सौर्य ऊर्जा उत्पादनका लागि कम्तीमा 3 बिघा जग्गा आवश्यक पर्छ। सप्तरीदेखि पर्सासम्म प्रत्येक जिल्लामा 25 मेगावाटका दरले 200 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने सरकारको लक्ष्य छ। प्रदेश सरकारसँग जग्गाको स्वामित्व नरहेको र उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्न विद्युत सम्बन्धी कानुन अभावमा समस्या देखिएको हो।
मन्त्रालयबाट पनि हामीले भर्खरै एउटा फिजिबिलिटी अध्ययन गराएका थियौँ, त्यसको पनि रिपोर्ट आइसकेको छ मकहाँ। अब यसबाटमा पनि पढ्छौँ र विभिन्न ठाउँमा जहाँ जग्गाहरू हामीलाई उपलब्ध हुन्छ, अरू त्यसका कनेक्सनका कुराहरू छन्, खास गरेर ग्रिडका कुराहरू, पिपिए कसरी गर्ने, एनईले कसरी सहयोग गर्ने, हामीलाई त्यो सबै विषयमा छलफल गर्दै अगाडि बढ्छौँ।
ऊर्जामा आत्मनिर्भर बनाउन निजी कम्पनीहरू पनि तयार रहेकाले वातावरण सुहाउँदो जग्गा प्राप्तिका लागि प्रदेश सरकारले स्थानीय र सङ्घीय सरकारसँग समन्वय थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।